सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्दै हुनुहुन्छ तपाईहरूलाई हृदयदेखि नै धन्यवाद छ। नयाँ हेर्नेहरूलाई कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरूको माझमा आउन सकोस्। आज पनि परमेश्वरको शक्तिशाली वचनद्वारा तपाईलाई केही वचनका उत्साहका वचनहरू लिएर तपाईहरूको माझमा आएको छु। आजको वचनको शीर्षक छ कि जीवन सुधार गर्न बोली सुधारौ। यदि तपाईँ जीवन सुध्रेको चाहनुहुन्छ भने, तपाईँको जीवन चाहिँ परिवर्तन भएको चाहनुहुन्छ भने, तपाईँको जीवन हिजो जस्तै होस् भनेर चाहनुहुन्न भने तपाईँ र मैले चाहिँ बोली सुधार गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू नि हामीले पाउन नसकेका कुराहरू नि प्रियहरू हाम्रो बोलीद्वारा हामीलाई त्यो कुराहरू पाउन नसकेको हुनसक्छ क्या प्रियहरू। हाम्रो रोकिराखेको हुन्छ केद्वारा? बोलीद्वारा। त्यो बोली नि यति शक्तिशाली छ नि, त्यसैले हितोपदेश 18:21 भन्छ नि, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। अब जिब्रोमा हुन्छ तपाईँले, अनि तपाईँले जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ भनेको तपाईँ मृत्यु बोल्नुहुन्छ मृत्यु पाउनुहुन्छ, जीवन बोल्नुहुन्छ जीवन पाउनुहुन्छ क्या। त्यही भएर तपाईँको जीवनलाई कस्तो बनाउन चाहनुहुन्छ, तपाईँको जीवनलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ, त्यो चाहिँ तपाईँ अनि मेरो सोचमा भर पर्ने कुरा हुन्छ क्या, बोलीमा भर पर्ने कुरा हुन्छ। यहाँ बाइबलमा त्यस्तै कुराहरू छ, म तपाईँलाई बाइबलद्वारा देखाउने छु प्रियहरू। त्यसैले आज यदि तपाईँ जीवनमा नकारात्मक बोल्दै हुनुहुन्छ, असफलता बोल्दै हुनुहुन्छ, रोग बोल्दै हुनुहुन्छ, अशान्ति बोल्दै हुनुहुन्छ भने नि आजदेखि तपाईँको बोलीलाई सुधार गर्नुहोस्, ती कुराहरूमा मलाई पत्ती लाउनुहोस् अनि सकारात्मक बोल्नुहोस्। जब तपाईँ सकारात्मक बोल्न थाल्नुहुन्छ नि, शक्तिशाली बोल्न थाल्नुहुन्छ नि, तपाईँको जीवन नि कतिखेर परिवर्तन भएको हुन्छ थाहै हुँदैन क्या। हामीलाई पनि परमेश्वरले त्यसै गरेर बोलेका कुराहरूमा म तपाईँहरूलाई देखाउने छु। परमेश्वरले नि बोलेर संसार सृष्टि गर्नुभयो उत्पत्ति 1:3 अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो रे क्या। भनेपछि उज्यालो भएको परमेश्वरले त्यो त अँध्यारो पनि थियो क्या, हेर्दै गर्दाखेरि अँध्यारो पनि थियो, तर परमेश्वरले बोल्नु भएन कि यस्तै अँध्यारो होस् भन्नु भएन, तर के बोल्नुभयो त? उज्यालो होस् भन्नुभयो अनि उज्यालो भयो भनेको छ क्या। तपाईँ र मेरो जीवन नि अँध्यारोतिर धकेल्ने बोल्ने होइन प्रियहरू। तपाईँ र मेरो जीवन अन्धकारमै छ क्या, अन्धकारमै छौँ। धेरै मानिसहरू अझ अन्धकारको जाल जेलभित्रै छन्। त्यसैले उनीहरूले आफ्नो जीवनको अर्थ थाहा पाउन सकेको छैन, महत्त्व बुझ्न सकेको छैन। कतिजनाहरू मरिरहेको छ, आफ्नै शरीरलाई मारिरहेको छ। किन भन्दा नि उनीहरूले चाहिँ त्यो अँध्यारोलाई नि उज्यालो होस् भनेर उनीहरूले नदेखेको कारण, नबोलेको कारण। यदि परमेश्वर पनि उज्यालो होस् भनेर बोल्नुहुन्थेन भने उज्यालो हुने थिएन प्रियहरू। तर उहाँ के बोल्नुभयो? सकारात्मक बोल्नुभयो, उज्यालो होस् भन्नुभयो। सबैको जीवनमा उज्यालो होस् भन्ने परमेश्वर चाहनुहुन्छ। सबैको जीवन चाहिँ ज्योतिले भरियोस्, सबैको जीवन सफल भएको, सबैजना निको भएको, सबैजना आशिषित भएको परमेश्वर चाहनुहुन्छ। तर परमेश्वरले चाहनुहुन्छ, तर तपाईँ र मैले चाहिँ ती आशिषित हुने कुरा, जीवन परिवर्तन हुने कुरा, उन्नति हुने कुरा, सफल हुने कुरा, निको हुने कुरा बोल्न छाडेर नि तपाईँ र म चाहिँ असफल बोलिराखेको हुन्छ क्या। बोली क्या बोली, म त यस्तो गर्न सक्ने भए पो, मेरो छोरा यस्तो, तपाईँ तिम्रो छोरा त परे यस्तो छ नि, मेरो छोरा त गोबर गणेश छ, बुद्धु छ, गधा छ, कुकुर छ, यसरी भनिराखेका हुन्छ क्या। त्यो बोलीले के हो, मेरो छोराहरू कुकुर जस्तै होस्, काम नलाग्ने होस्, गधा जस्तै दिनरात घोटिने होस् भनेको हो नि त। हामी जे बोल्छौँ नि त्यही हाम्रो पाइराखेका हुन्छौँ क्या। त्यही भएर कतिपय अवस्थामा अनुसन्धान गर्दै गर्दा नि हामीले बोलेको बोली चाहिँ एक दिन पुरा भएको छ भनेर पत्ता नि लगाउनु भएको छ। तर बाइबलले चाहिँ होलाई हो, होइनलाई होइन भन् भनेको छ नि, अनि बोल्यो भने चाहिँ हुन्छ भनेको छ क्या। त्यही भएर तपाईँहरू चाहिँ शक्तिशाली बोल्नुहोस्, सकारात्मक बोल्नुहोस्। तपाईँले देख्दै गरेको, तपाईँले भोग्दै गरेको कुरालाई नबोल्नुहोस् क्या। भोलि हुन आउने कुरा, तपाईँले मेरो जीवन यस्तो होस्, मेरो छोराछोरी यस्तो होस्, मेरो जीवनमा यस्तो भइदियोस्, मेरो परिवार यस्तो होस् भन्ने तपाईँ कल्पना गर्नुहुन्छ भने त्यो कुरा बोल्नुहोस् भनेको छ क्या। जब त्यो दिनदिनै तपाईँ बोल्न थाल्नुहुन्छ नि, एक दिन बनेरै छाड्छ क्या। जसरी हामीले घर बनाउनको निम्ति नि हामी दिनदिनै मिहिनेत गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, माटोहरू होइन मुसेर अनि लगाउनुपर्छ, काठहरू हाल्नुपर्छ। अनि दिनदिनै गऱ्यो भने घर बन्छ क्या, एकैचोटि बन्दैन प्रियहरू। त्यही भएर हामी केही कुरा बनाउनु छ भने, तपाईँ र मेरो जीवन बनाउनु छ भने तपाईँ र म चाहिँ सकारात्मक बनाऊ, उज्यालो ज्योतिका कुराहरू बोलाउँ। परमेश्वरले पनि उज्यालो होस् भन्नुभयो। हेर्दै गर्दाखेरि अँध्यारो देख्नुभयो भनेको छ नि त यहाँ। पुरा अँध्यारो थियो, शून्य थियो, अन्धकार थियो भनेर उत्पत्ति 1:2 भनेको छ क्या।
पृथ्वी चाहिँ शून्य थियो, अँध्यारो थियो, तर पनि परमेश्वरले नि त्यो अँध्यारो शून्य ठाउँमा पनि ज्योति बोल्नुभयो, उज्यालो होस् भन्नुभयो, उज्यालो भइजा भन्नुभयो, अनि उज्यालो भयो। आज तपाईँ र मेरो जीवन पनि शून्य छ, अँध्यारो छ, कुनै आशा छैन, कुनै भविष्य छैन, तर पनि तपाईँ र म आशा र भविष्य बोल्न नछोडौँ। जसरी परमेश्वरले उज्यालो होस् भन्नुभयो अनि भएरै छाड्यो। भोलि तपाईँ र म पनि तपाईँ र मेरो जीवनमा परिवारमा उज्यालो होस् भनिकन सकारात्मक बोल्न थाल्यो भने एक दिन उज्यालो हुनेछ। तपाईँ र मेरो जीवनमा परिवर्तन हुनेछ, तपाईँ र मेरो परिवारमा शान्ति हुनेछ, वैवाहिक जीवनहरू सुधार हुनेछ। अनि त्यसै गरेर 1 पत्रुस 3:10 पनि यस्तो छ क्या, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नुबाट अलग राखोस्। पत्रुसले पनि के भन्दैछन् त, किनकि जसले जीवनलाई प्रेम गर्दछ, जसले तपाईँले जीवनलाई प्रेम गर्नुहुन्छ, आफ्नो जीवनलाई, आफ्नो शरीरलाई, आफ्ना हरेक कुरालाई प्रेम गर्नुहुन्छ भने नि असल दिनहरू देख्ने इच्छा गर्नुहुन्छ। ओहो मेरो परिवार यस्तो भइदियोस्, मेरो वैवाहिक जीवन यस्तो राम्रो होस्, म चाहिँ निको भइराखौँ, अरूलाई सेवा गरिराखौँ, म चाहिँ उन्नतिमा जाउँ भनेर तपाईँ देख्न चाहनुहुन्छ भने नि सबैभन्दा पहिले नि के भनेको छ, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्, अनि बल्ल त्यो जीवन सुधार हुनेछ। हेर्नुहोस् त, बोली कति शक्तिशाली छ प्रियहरू। त्यसैले नि यो बोलीलाई सामान्य, यो बोल्दैमा केही हुँदैन नभन्नुहोस् क्या, दिन दिनै बोल्नुहुन्छ नि त्यही जीवनमा प्रकट भएर छाड्छ क्या। त्यही भएर हामी जहिले पनि बोलौँ, शक्तिशाली बोलौँ, सकारात्मक बोलौँ। यसरी परमेश्वरले जस्तो सोच्नुभयो, जसरी हामीलाई क्रिएचर गर्नुभयो त्यही अनुसार हामी बढौँ क्या। हामी राम्रो बोलौँ, सकारात्मक बोलौँ, शक्तिशाली बोलौँ। तपाईँ यदि आशिषित हुन चाहनुहुन्छ भने, तपाईँको परिवार मेलमिलाप हुन चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् त, अब जिब्रोलाई खराबी बोल्नबाट र ओठलाई चाहिँ छली कुरा बोल्नबाट तपाईँले टाढै राख्नु, अलग्गै राख्नुहोस्। म प्रभु तपाईँले बोलेर संसार सृष्टि गर्नुभयो, म पनि बोलेर गर्नेछु, किनभने तपाईँले आफ्नै स्वरूपमा हामीलाई क्रिएचर गर्नुभयो, संरचना गर्नुभयो, स्वरूपमा बनाउनु भयो। त्यसैले हामी पनि तपाईँ जस्तै बोल्न थाल्छौँ। आजदेखि म ज्योति बोल्नेछु, म उज्यालो बोल्नेछु, म अँध्यारो बोल्ने छैन, म मृत्यु बोल्ने छैन, म जीवन बोल्नेछु भनेर तपाईँले यी कुराहरू बोल्न थाल्नुहोस्। सबैभन्दा ठुलो कुरा नि यो मुखलाई लगाम लगा भनेको छ क्या, होइन? याकुबको पत्रले मुखमा लगाम लगाउन सक्नु नै तपाईँ र मेरो जीवनलाई लगाम लगाउनु। कति कुराहरू नि, कतिको सम्बन्धहरू बिग्रेको त यही बोलीको कारणले हो क्या। कतिको मित्रहरूमा शत्रुता ल्याउने पनि यही बोली हो नि त। तपाईँ मिठो बोल्नुहुन्छ, मिठै बोलिदिन्छ क्या। तपाईँ तितो बोल्नुहुन्छ, तपाईँले थप पनि खानुहुन्छ, कुटाइ नै खानुहुन्छ, तपाईँ मर्नु पनि हुन्छ। यति एउटा हो कि बोलीको कारणले, हातको कारणले। सबैभन्दा पहिला चाहिँ त्यही भएर यो बोलीलाई सुधार गर, यो मुखलाई सुधार गर। परमेश्वरको वचनले भनेको यही हो। तपाईँ यदि नराम्रो बोल्दै हुनुहुन्छ, अरूलाई जहिले पनि दोष लाउनुहुन्छ, अरूलाई जहिले पनि अरूको खेदो खन्नुहुन्छ भने नि तपाईँले अब बन्द गर्नुहोस्। किनभने तपाईँले खेदो खन्दै गर्दाखेरि नि आफ्नो लागि आफैले त्यो बाटोहरू बनाएको, नराम्रो बाटो बनाउँदै हुनुहुन्छ क्या। अरूलाई प्रेम गर्नुहुन्छ, अरूलाई सहायता गर्नुहुन्छ, अरूको बारेमा राम्रो बोल्नुहुन्छ भने राम्रो बाटो बनाएको। त्यही भएर बाटो बनाउने काम चाहिँ बोलीद्वारा हुँदो रहेछ प्रिय। त्यही भएर बोली चाहिँ एकदम शक्तिशाली हुँदो रहेछ। त्यही भएर आजदेखि हामी यो बोलीलाई चाहिँ एकदमै नियन्त्रण गरौँ, मुखलाई चाहिँ नियन्त्रण गरौँ, लगाम लगाऊ। जसरी घोडालाई लगाम लगायो भने निश्चित दिशामा जान्छ, त्यसै गरेर हाम्रो बोलीहरूलाई पनि लगाम लगाऊ। जब हामी बोलीमा लगाम लगाउँछौँ, हामी सही गन्तव्यमा पुग्न सक्छौँ, हामी दायाँ बायाँ हामी जान सक्दैनौँ। अनि रोमी 10:17 पनि म हेर्नेछु। आजलाई म पद यति नै लिएर आएको छु। अनि यहाँ भनेको छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ अरे क्या। जे तपाईँले सुन्नुहुन्छ नि त्योबाट विश्वास आउँछ अरे। त्यही भएर तपाईँले के बोल्दै हुनुहुन्छ, तपाईँले बोली निकाल्नु भयो विश्वास आउने हो क्या। म निको भइसकेँ, मेरो परिवार मेलमिलापमा आइसक्यो, शान्ति भइसक्यो भनेर तपाईँ बोल्नुहुन्छ भने तपाईँले त्यो कुरा सुन्नुहुन्छ क्या है। अनि जे सुनिन्छ नि त्यो ख्रीष्टको प्रचारबाट आउँछ अरे। ख्रीष्टको प्रचार के हो त? जहिले सुकै अरूलाई उद्धार दिने, अरूलाई प्रेम गर्ने, मेलमिलापमा ल्याउने, टुटेका सम्बन्धहरूलाई जुटाउने, अनि टुटेका हृदयहरूलाई, टुटेका मनहरूलाई चाहिँ मेलमिलापमा ल्याउने क्या, निको पार्ने काम नि तपाईँ र मेरो हो क्या।
आज। तर तपाईँ र म चाहिँ नचाहिने बोल्दै हिँड्यो, घर परिवारमा झगडा गर्दै हिँड्यो, दिनदिनै त्यो बोल्यो भने जे बोल्छ हामी त्यही सुन्छौँ। अनि त्यसैले तपाईँ पनि सकारात्मक बोल्नुहोस्, शक्तिशाली बोल्न थाल्नुहोस्। अनि जब तपाईँ बोल्नुहुन्छ तपाईँले सुन्नुहुन्छ, जब सुन्नुहुन्छ विश्वास आउँछ क्या। आज मैले बोल्दै गर्दाखेरि मेरो छोरालाई त गधा भन्न थालेँ भने गधा शब्द के आयो, बाहिर निस्क्यो, मैले त्यही सुने अनि मैले विश्वास गरेँ, अब मेरो छोरा गधा जस्तै छ, अब बुद्धिमानी छैन, ऊ काम नलाग्ने पकरलन्तु छ भन्ने कुरा मैले के गर्छु, सुनेपछि विश्वास आउँछ। त्यसैले मेरो छोरा बुद्धु हुँदै होला, दिमाग नहोला, तर पनि मेरो छोरा बुद्धिमानी छ, शक्तिशाली छ भन्न थाल्नुहोस् त, सुन्नुहुन्छ अनि त्यो कुरा चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ, सुनेको कुरा विश्वास गर्नुहुन्छ। त्यो सुनेको कुरा जे आउँछ त्यो प्रचार चाहिँ येशू ख्रीष्टबाट आउँछ। येशू ख्रीष्टबाट आउने प्रचार चाहिँ कहिल्यै पनि गलत हुँदैन, जहिले पनि शक्तिशाली हुन्छ, असल हुन्छ अनि सकारात्मक हुन्छ प्रियहरू। त्यसैले आजको यो वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनहरू बिग्रिरहेको छ, परिवारको सम्बन्धहरू टुक्रिरहेको छ, वैवाहिक जीवनमा तपाईँको मेलमिलाप छैन भने तपाईँ कतै बोलीलाई त सुधार, तपाईँले बोलीलाई सुधार गर्नुपर्ने समय त आएको छैन। के तपाईँ जथाभावी बोल्दै त हुनुहुन्न? तपाईँ जथाभावी बोलेको कुराले त्यही सुनेर तपाईँले त्यही हृदयमा विश्वास त गर्नुभएको छैन। त्यसैले यदि तपाईँको टुक्रेको सम्बन्ध छ, टुटेफुटेको हृदयहरू छ, बिरामी मनमा हुनुहुन्छ, तपाईँमा शरीरमा आत्मामा तपाईँ चङ्गाई पाउनु भएको छैन, निराशामा हुनुहुन्छ, एक्लोपनमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, लाजमा हुनुहुन्छ भने नि अब तपाईँले डरको कुरालाई, लाजको कुरालाई, निराशाको कुरालाई बोल्ने होइन, अब शक्तिशाली रूपमा बोल्ने हो। म चाहिँ निको भएको, म चाहिँ आशिषित भएको, मेरो परिवार चाहिँ मिलेको भनेर तपाईँ जब बोल्न थाल्नुहुन्छ, सुन्नुहुन्छ, विश्वास गर्नुहुन्छ, अनि त्यही रूपमा तपाईँले देख्दै हुनुहुन्छ। जब तपाईँ दिनदिनै बोल्दै जानुहुन्छ, तपाईँको परिवारहरू, सम्बन्धहरू बिस्तारै मेलमिलापमा आउँदै हुन्छ, मिल्दै जान्छ अनि तपाईँको परिवारहरू सुधार हुन्छ अनि तपाईँको जीवनमा नि ज्योति आउँछ क्या। त्यही हो ज्योति। परमेश्वरले उज्यालो होइजा भनेको हरेकको घरमा, हरेकको जीवनमा उज्यालो होस् भनेको। संसारमा हेर्दै गर्दा उज्यालो ज्योति छ, तर पनि हाम्रो भित्री हृदय अझै पनि अँध्यारो छ, अझै पनि समस्या छ, अझै पनि अशान्तिमा छ, परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ अझै पनि राम्रो सुधार हुन सकेको छैन। त्यो भनेको नि हाम्रो भित्री हृदय चाहिँ अझै मनुष्य त्यो चाहिँ आत्मा चाहिँ अझै पनि अँध्यारो छ। त्यो अँध्यारो भागलाई चाहिँ परमेश्वरले उज्यालो हो भनेर भन्नुभयो भने तपाईँ र मैले पनि त्यो अँध्यारो भागमा उज्यालो ज्योति छर्ने काम नि तपाईँ र मेरो बोलीद्वारा गर्नुपर्छ भन्ने कुराको उत्साह दिँदै म वचनलाई यही राख्न चाहन्छु। हुन्छ, जय मसीह।